हाम्रो यहाँ सोनपुरबाट मुक्तिनाथसम्मको एउटा यात्रीहरूको जत्था आएको थियो। उनीहरूले सोनपुर जाने बेलामा चाहिँ गङ्गा आरती यहाँ गर्नुभएको थियो। त्यस कारण म धेरै प्रभावित भएका थिएँ। त्यसपछि यो जनकपुरमा मैले सूर्य गङ्गा आरती गङ्गा सागरमा सुरु भएको थियो। त्यसपछि मैले तत्कालीन त्यो यहाँका नगरपालिका अधिकृतसँग पनि कुरा गरेँ। त्यसपछि निर्वाचन भएपछि म हाम्रो मेयर साहबसँग पनि कुरा गरेँ, उहाँले पनि आश्वासन दिनुभयो। त्यसपछि टाइम मिलाउन पनि गाह्रो भयो। त्यसपछि हाम्रो यस घरियारा पोखरी परिसरका व्यवस्थापक सुशील कानुनजीले सहमति दिएपछि म यो कार्यक्रम सञ्चालनको लागि यहाँ हामीले भूमिका बनाएँ। त्यसमा सबभन्दा पहिले त म हाम्रो रामाशिष यादव प्रदेश नम्बर 2 का विधायक, अहिले विधायक दलका उहाँ उपनेता पनि हुनुहुन्छ, उहाँले चाहिँ यसको लागि ठुलो सहयोग गर्नुभयो। उहाँले आएर पुरा एकदम व्यवस्था कसरी मिलाउने, कसरी बनारसबाट बोलाएर कसरी यहाँका पुजारीहरूलाई ट्रेनिङ दिने, उहाँले सारा व्यवस्था उहाँले मिलाउनु भयो। र यस कार्यक्रममा हाम्रा 3 जना पुजारी हुनुहुन्छ। त्यसमा मुख्य पुजारी हाम्रो शशिकान्त मणिजी हुनुहुन्छ। र यो हाम्रो यसमा यो व्यवस्थापक यो जुन परिसर पोखरी छ त्यसमा सुशील कानुनीले विशेष सहयोग दिनुभयो, त्यसको स्वागतमा थप्ने बजाउन म अनुरोध गर्न चाहन्छु। र यसको भूमिकामा हाम्रो ओम प्रकाश सिकारेजी यस समितिका उपाध्यक्ष हुनुहुन्छ, उहाँले पनि ठुलो सहयोग रहेको छ। र यो कार्यक्रममा म सम्झना गर्न चाहन्छु हाम्रा सभासद र पूर्व मेयर विमल श्रीवास्तवजी, उहाँले एउटा साधारण पोखरी थियो, त्यसलाई भव्य रूपमा उहाँले आकर्षण बनाउनु भयो। उहाँले पनि निम्ता दियो, उहाँ चाहिँ प्रधानमन्त्रीको साथमा विदेशतिर स्विजरल्यान्डतिर जानुभएको छ। र वीरगञ्जका बहुआयामिक रूपले सबल, जीवन्त र गतिशील बनाउन राष्ट्रिय जीवनका हरेक आयामलाई संरक्षण, सम्वर्धन र प्रवर्धन गर्दै जानुपर्छ भन्ने मौलिक मान्यता तथा धार्मिक पर्यटन प्रवर्धनको माध्यमबाट राष्ट्रिय प्रादेशिक सरकारले बोकेको पर्यटन प्रवर्धनको विभागलाई थोरै भए पनि यस कार्यबाट सहयोग पुर्याउन सूर्य गङ्गा आरती एउटा सार्थक संवाहक हुने विश्वासका साथ तपाईँप्रति सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा आरतीबाट लाभ लिन अनुरोध गर्दै आजका प्रमुख अतिथि माननीय प्रदेश प्रमुखज्यू, विशिष्ट अतिथिज्यूहरू लगायत उपस्थित महानुभावहरूमा एकपटक पुनः स्वागतका सुमन राख्दै म आफ्नो वाणीलाई विराम दिन चाहन्छु। हाम्रो माझमा यो हाम्रा भारतीय महावाणिज्यको महावाणिज्य विश्व प्रधानजी पनि आउनुहुन्छ, उहाँको पनि स्वागत गर्न चाहन्छु। र यो यहाँलाई म जानकारी पनि गराउँछु, प्रदेश नम्बर 2 को पर्यटन प्रवर्धनको लागि प्रदेश नम्बर 2 को पर्यटन सम्पदामा यो पोखरी प्रदेश सरकारले राख्नु भएको छ। र यसमा हामीले हर साप्ताहिक चाहिँ बेलुका 7 साढे 7 बजे लगभग यो आरती रेगुलर हुनेछ। त्यसपछि यहाँको पूर्ण आस्था सहयोग रह्यो भने हामी पछि गएर दैनिक पनि सञ्चालन गर्नेछौँ। धन्यवाद।